हाई एभ्रिवान, नमस्ते। मेरो ब्रह्मकमल फुलबाट हजुरहरूलाई स्वागत गर्दछु है। हेर्नु न, यो मेरो अस्तिको लटमा म गाउँमा हुने टाइममा परेर मैले हजुरहरूलाई देखाउनै पाएन है। यसरी फुलेको थियो नि अस्तिको लट पनि, अनि त्यो टाइममा म मिस गरेँ, मिस भयो भनौँ है। कति राम्रो फुलेको थियो। अनि म चाहिँ नि अलि 2-3 दिन भयो फुलेको, 2-3 दिन भएपछि आयो। यो चाहिँ मेरो सेकेन्ड लट फुलेको हो। मेरो पप्पीले यहाँ कसरी हेर्नु न, यो कोपिलाहरू कसरी सबै मरेको थियो। अनि पप्पीले पनि हेर्नु न आज यस्तो गरिदिएको कि कस्तो एउटा फुल यस्तो हुँदैन, कति माया लाग्यो मलाई, कति हावाहुरी भएर जोगाएको नि त यसलाई। हेर्नु है, यो फुलेछ आज है, यो दर्शन ब्रह्मकमल। अनि र कति धेरै फुल्नमा अझै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा फुल्न बाँकी रहेछ। अझ लुकेछ र कतै, ए यता नि रहेछ। 13वटा, त्यो 14वटा, 15वटा थियो। यो भित्र नि लुकेछ क्या। यति अझै यति फुल्न छ हेर्नु, आज यति फुल्यो, अब भोलि यो सबै फुल्छ होला सायद। म देखाउँछु हजुरहरूलाई भोलि पनि एड गरेर रहेछ। कति राम्रो फुलेको। अनि मैले यहाँ टेबलमा राखेको कि मलाई चाहिँ नि यस्तो रमाइलो लाग्छ कि साथीहरू, यसरी फुल्दा। यो फुलेको चाहिँ शुभ हुन्छ अरे होइन त। पोहोर यो यस्तो राम्रोसँग फुल्दा मेरो छोराले एसईमा राम्रो नम्बर ल्याएको थियो, अहिले पनि 11मा राम्रो नम्बर ल्याउँछ, ल्याइसक्यो भन्ने मलाई आश छ। हेरौँ कस्तो हुँदो रहेछ है। वाउ, अन्त यो भित्र कस्तो गुजुङ गुजुङ किरा जस्तो हो नि है। अघि आफ्नो कोठाबाट नि साथीहरू यस्तो हेर्नु न, यो फुलहरूको भ्यू खिच्दा यस्तो रमाइलो लाग्छ नि। नाइट भ्यू हेर्नु त, यति राम्रो फुलेको छ मेरो फुलमाया। मङ्गाए दुआ। आइज कान्छी। ल साथीहरू, हिजो डे 1 थियो, आज डे 2। हिजो यो फुले थियो, आज यो फुले रहेछ। ए, हेर्नुहोस् त, वा, सबै एकैचोटि फुलेन भए, एकचोटि त सबै एकैचोटि फुलेको थियो नि त पोहोर त। अब भोलि फुल्छ होला यिनीहरू, यो पर्सि। यो एकचोटि फुलेको त फेरि यस्तो भइजाने कि, एक दिन फुलेको त। यो हिजो फुलेको थियो, यसको सुन्दरता चाहिँ आज झल्कियो। ल अब हेरौँ है भोलि कति फुल्दो रहेछ डे 3मा। ल साथीहरू, आज डे 3मा यस्तो फुलेको छ, हेर्नुहोस् है। ल हेर्नु त, यो हिजो फुलेको यो, यो अस्ति फुलेको यो होइन, आज फुलेको चाहिँ नि यो 1 अनि 2 अनि यता 3, यो अर्को चाहिँ भोलि फुल्ने हो 3 अनि 4, हेर्नु त 4, यहाँ तल रहेछ 5। कति राम्रो फुलेको त नि, यति धेरै 5। अनि फेरि अब यो एक दिन मात्रै फुल्दो रहेछ के, अब फेरि यो भोलि फुल्ने फेरि हेर्नुहोस् है, यो 1 2 3 4 5 6, 6, 1 2 3 अनि 4 5 6, 6, 6वटा भोलि फुल्ने फेरि। कस्तो राम्रो फुलेको त नि। आज डे 3मा चाहिँ नि पूजा गर्नु पर्यो 5वटालाई। यहाँ आइज त समय। ल साथीहरू, आज चाहिँ हामी पूजा गर्न लाग्यौँ। मेरो छोराले धुपबत्ती बाल्न लाहा। हाम्रो सबै गुड लक लागोस्, शुभ शुभ होस्, हाम्रो परिवारको रक्षा गरिदिनुहोस् भगवान्। मेरो युट्युब परिवारको पनि गरिदिनुहोस्, प्लस मेरो घर परिवारको पनि धेरै रक्षा गरिदिनुहोस् है। मेरो छोरालाई नि रक्षा गरिदिनुहोस्।
ज्ञानी मान्छे, ठुलो मान्छे, बुझ्ने मान्छे बनाइदिनुहोस्। म चाहिँ नि एकदम बुद्ध भगवानको ठुलो भक्त हो, बुद्ध भगवानको फ्यान भनौँ न, फ्यान हो साथीहरू, पङ्खा हो म बुद्ध भगवानको। म बुद्ध भगवान जस्तै हुन नसके पनि हुने कोसिस गर्छु। मेरो छोरा नि हुने कोसिस गर्छ।
कति राम्रो है।
वाह, ल खोला नि बग्यो साथीहरू। यस्तो गरेपछि भगवान् आउन्न होला त। ल ब्रह्मकमल फुल, ल तपाईँलाई देखेपछि शुभ हुन्छ रे, सबैलाई शुभ शुभ होस् है। ऊ त्यो गमलामै गार्दे,
यहीँ गाड्न मिल्छ नि।
त्यहाँ नगार कि गमलामा गार। हामीले यसरी उस बाल्यौँ नि त, यहाँ कति राम्रो फुलेको त नि यहाँ त। यो दुइटा पहिलाको है, यो एउटा, यो दुइटा, तिनवटा, चारवटा। अब भोलि यो फुल्छ, यो फुल्छ, यो फुल्छ, यो फुल्छ, यो फुल्छ, यो फुल्छ होइन यहाँ। ल यो चाहिँ डे 3 को हो, यति फुलेको चाहिँ नि। अब भोलि चाहिँ नि म हजुरहरूलाई डे 4 को देखाउँछु। अनि के अरे अहिले राति ट्याक्क 12 बजीभन्दा अगाडि फुलेको हो यो त अहिले। साथीहरू मेरो ब्रह्मकमल चाहिँ नि हेऱ्यो, गमलाहरू देखेको त्यहाँ टेबलमाथि छ है। आज म तपाईँहरूलाई मेरो अरू प्लान्ट पनि देखाउँछु है, ह्याङ्गिङहरू के। यो चाहिँ ह्याङ्गिङकोहरू हो। यो चाहिँ हेर्नु न के हो के हो, यस्तो कपाल जस्तै यति लामो हुने है, अचम्मै हुँदो रहेछ यो चाहिँ। यहाँसम्म पुगेको छ। यो चाहिँ नि मैले उहाँ हाम्रो बुटवल आथेको त्यहाँबाट ल्याएर रोपेको। यो कस्तो राम्रो भएको छ हेर्नु न, सरेको यो मनी प्लान्ट जस्तो पुवालोरा, कस्तो महँगो भन्छ नि यो किन्दा। यो हेर्नु त, रातभरि पानी परेर अझ पनि पर्दै छ, कति राम्रो भयो यो पनि। के अरे कर्कलो गाभा जस्तो कि यहाँको यस्तो छ। यो पनि कस्तो राम्रो फुल्छ, तर यो एक टाइम मात्रै फुल्छ कि। अनि यो चाहिँ नि हाम्रो विनय दाइले दिनुभएको सानो हो, अहिले यत्रो भएछ। अहिले चाहिँ नि मैले यहाँकोहरू सबै यता सिफ्ट गरिदिएँ कि। कोही फुलेर राम्रो, कोही नफुली राम्रो, सब कति राम्रो छैन। अनि यो चाहिँ हेर्नु न, ओ my God, very sad, यस्तो भाँची गएछ नि त। यो चाहिँ यस्तो राम्रो थियो, ए ल यो त भाँची गएछ, सर्प जस्तै थियो यो। यो पनि यस्तो दामी पो भयो, सानो ल्याएर सारेको त, जे त भन्नु परेन। सबै मेरो यहाँ त सबै के हरियाली वन जस्तो पो छ त साथीहरू, फुल्ने भन्दा धेरै नफुल्ने भएर के। यिनीहरू चाहिँ फुल्ने हो, यिनीहरूको टाइम भयो होइन। अन्त यो बेगम बेल यस्तो सप्रेको मैले काटेर पनि। यस्तो यस्तो यो चाहिँ नि फुल्छ, पानीले प्ल्यात बनाइदियो कि प्ल्यात प्लुत। यता पनि सिफ्ट गरेको मैले। मच्छर यस्तो आउँछ कि फुलहरूले गरेर साथीहरू, आमाले तेरो फुलले मच्छरै मच्छर ल्यायो, गाली मात्रै हो मलाई गालीको। मसँग रिसायो भने मेरो आमाले खालि अरू काम नजानेको रहेछ, यति फुल रोप्न जानेको रहेछ भनिदिन्छ हाम्रो आमाले। मलाई गाली गर्छ साथीहरू फुल धेरै रोप्यो भनेर। त्यस्तो पनि हुन्छ त, हाम्रो मम त्यस्तो खाले छिन् के। मेरो बाहिरको नजारा पनि देखाउँछु है हजुरहरूलाई एकचोटि। हेर्नु न लालुपाते कस्तो राम्रो भएको छ। हाम्रो बाबाको साथी अङ्कल आउनुभएको छ, माथि हेरेर बस्नुभएको दुईजना। अनि यहाँ पनि राम्रो फुलहरू छ कि मेरो।
यो पनि फुल्न लागेको छ हेर्नु न, सेतो फुल्छ। ए हाम्रो कति काँक्रा फलेर खायो, कति हो कति हो। म चाहिँ फल्दैछ। यो मकैबारी हो, मकै खान मन लाग्यो आउनु होला। ल त्यही हो साथीहरू मेरो। ल साथीहरू, आज चाहिँ डे 4 हो। आज चाहिँ नि हिजो 6वटा भनेको 7वटा भइरहेछ कि हेर्नु है। 1 हेर्नु है, 1 अनि 2 अनि यता 3, यता लुकेरहेछ कि एउटा, यो 4, यो 5 अनि यो 6, यो 7। वाह, हेर्नु त 7वटा कस्तो राम्रो फुलेको। यो पहिलो फुलेकोहरू चाहिँ यस्तो सकिगयो।
के यसरी टिपेर राखिराखे नि भ्याउनु त चुमुकै हुन्छ।
हुन्छ चुमुक्कै। आज चाहिँ यिनीहरू नि लकिली ठ्याक्क ब्रह्मकमल फुल्ने डेमै आइपुगेछ कि फेरि। आज लास्ट डे हो नि त यिनीहरू। तिमीहरू आज नदेखेको भए तिमीहरूले देख्ने पाउँथेन। बाह्र आमाले नि हेर्नुपर्छ कि।
लकी भयो हामी आएर आज लकी भयो कि अनलकी भयो भने त
मलाई के थाहा,
भन्न नभनी बेटर आफूमा छ।
म आमा बाबालाई बोलाउँछु।
अब
ल हेर्न, हिजो आज कति दिन भयो फुल्न लाग्यो? 4 दिन भयो। नन्द दिदीलाई थाहै छैन। अस्तिको लटको सबै फुलेर नि सकियो। हे फेरि बेबीले ढोगेको।
ड्रागन फ्रुट फलेको हुन्थ्यो।
ए
लौ धुपती लिएर गर्न।
हामी त गरिसक्यौँ हिजो।
ए यहाँ मसेको साँठीले
के भन्दा माथि बस्छु।
ल नमस्ते त गर्नु।
कसले नमस्ते गरेन यसरी गरिसकेर कति गर्ने र?
ए हेर्नु त कति राम्रो फुलेको त नि बाबा।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा
कस्तो राम्रो फुल हेर्नु न,
कति होइन, हिजो 6 7 8 8
छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13वटा फुलेछ।
कस्तो राम्रो।
13 लाख फुलेछ,
15वटा फुल्यो के, 3टा झऱ्यो, 4वटा झऱ्यो।
15 लाख फुलेछ, एउटा 1 लाख परे
कस्तो गएछ होइन, कस्तो मिठो बसाएको होइन न, सुन्नु कस्तो मिठो बसाएको
है। यो अहिलेसम्म थाहा थिएन, बेबीले भनेर पो थाहा पायो।
यो म त मिठो त लागेन, तर बास्ना त आएको।
के बाँच्न
बाबा हेर्न आउनु न छिटो दर्शन गर्नु।
मिठो बसाएको। यो त चुट्टिन लागेको रहेछ साइडमा।
म त काम गर्नु आउँछु।
ए चुट्टी रहेछ। ए ए पातमा फुल्दो रहेछ चिया त।
चुट्टीको होइन कि त्यस्तै हो। ल नमस्ते गर्नु।
ल नमस्ते, ल ल नमस्ते नमस्ते।
नमस्ते ढोकदिया ब्रह्मकमल फुललाई आँटो ताकेको पुगुन
हाम्रो बेबीको नि आँटो ताकेको पुन भनेको मानुन् है।
आमा र कुकुरले नटोकुन्।
अब आजबाट जाने त्यो के अरे नाम
यो ब्रह्मकमल फुल कसरी फुल्छ
पनि भुलिहाल्छु मैले।
खै त देखाइ देखाइ, धेरै पप्पी चलाएर यहाँ हातमा अलिकति
छोराबुहारीको
यसरी
कोतारिदिएको, सुई हालेर आयो।
मेरो छोरा बुहारीको काखमा नि यसरी फुल
Not talking, not knocking.
यसरी फुल राम्रो।
फुलुन्, छोरीको काख।
This is bike.
ल साथीहरू, यसरी 4 दिनमा मेरो फुलहरू फुलेर सकियो है। अब यसको आयु भनेको एक दिन हो कि होइन। ल हिजो फुलेकोहरू त यसरी ओइलियो, यो पनि भोलि ओइलिन्छ। अनि अलि मैले सबै यो कति ठुलो भएर यो बुट्टा काटेको हो है। अब फेरि यो काटेर फाल्नुपर्छ। काटेर फाल्न नि मैला यसको नि एउटा पात रोप्यो भने हुन्छ कि, पातबाट यस्तो डरलाग्दो फुल फुलिजाने भन्ने त केही सत त छ होला नि त यसमा है। राम्रै हुन्छ। आज झन् 7वटा फुलेको छ, आज झन् सात तौली बाछा भन्छ नि, हो त्यही हो कि आज त 7वटा फुलेको छ हेर्नु त है, कति राम्रोसँग फुल्यो। ल आज चाहिँ 7वटा फुल्यो। अनि त्यही हो, अब अलि समयपछि फेरि फुल्छ होला। अस्ति एकलट यस्तरी फुलेको थियो, त्यो टाइममा मैले खिच्न पाएन कि। अनि अहिले चाहिँ नि मैले डे 1 डे 2 डे 3 डे 4 गरेर खिचेँ है। अनि तलको फुल नि देखाएँ। यो चाहिँ नि मेरो लालुपातेहरू हो। यसको पनि एकचोटि स्विट 16 आउँछ यो। अब यो चाहिँ नि स्विट 16मा छ नि त अहिले। अब यसलाई अब यो फुलिसक्यो। अब छोरी माग्न आउनुहुन्छ भने आउनुहोस् है, मैले मेरो छोरी हो, छोरी माग्ने भन्नाले अब यो बिरुवा माग्ने। अब यो स्विट 16 सकियो यसको। अब यो सबै कलमी गर्ने बेला भएको छ। हजुरहरूलाई चाहिएछ भने, नजिक हुनुहुन्छ भने, कसैलाई यो रोप्ने रहर छ भने भन्नुहोला, म दिन तयार छु। त्यही हो, यो ब्रह्मकमल फुले जसरी हाम्रो जिन्दगी पनि यसरी फुलिरहोस् सधैँ, हामी पनि यसरी फुल झैँ हाँसिराख्न पाऊँ, यही हो हाम्रो इच्छा चाहना भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। मैले चाहिँ यो 4 दिनको भिडियो जोडेको के, clip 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 त्यो सबै फुलेको देखाउन मन थियो कि मलाई, त्यही भएर। ल त साथीहरू, अहिले त रातिको कति बजिसक्यो। हाम्रो शान्ति हाजीको फोन आएर म बोलेँ होला 1 घन्टा बढी नै। हाजीको खाना पनि पाक्यो, हाजीले फोन पनि राख्नुभयो। अनि म चाहिँ भिडियो इन्डिङ गरेर अब म पनि सुत्छु। ल बाई बाई सबैजनालाई, thank you for watching, bye bye, bye bye, good night.